म यति बेला भिएके एजुकेसनको म्याथ ल्याबमा छु। म्याथ ल्याबमा रहेका सामानहरू देखाउन गइरहेको छु हजुरहरूलाई र हामी सरहरूबाट केही सोध्ने पनि छौँ। म सरलाई केही म्याथ सम्बन्धीका, ल्याब सम्बन्धीका कुराहरू राख्न लगाएँ।
नमस्ते, म जेपी तिमिल्सिना, भिएके म्याथमेटिक्स एजुकेसन सेन्टरको एकाडेमिक डाइरेक्टर। हामीले नेपालको शिक्षालाई गुणस्तरीय बनाउनको लागि सबैभन्दा पहिला गणित शिक्षालाई सुधार गर्नुपर्छ भनेर आगामी वर्ष 2082लाई गणित शैक्षिक सुधार वर्षको रूपमा नेपालभरि राष्ट्रव्यापी रूपबाट अगाडि बढाउन गइरहेका छौँ। भिएके एजुकेसनले 2082 साललाई एउटा गणित म्याथमेटिक्स इम्प्रुभमेन्ट इयरको रूपमा हामी व्यापक रूपबाट अगाडि जान तयार गरिरहेका छौँ। त्यस अन्तर्गत हाम्रा विशेष गरेर अहिले 6वटा प्रोग्रामहरू हामीले अगाडि बढाइरहेका छौँ। पहिलो नम्बरमा गणितलाई कसरी व्यावहारिक बनाउन सकिन्छ, प्रयोगात्मक बनाउन सकिन्छ, प्र्याक्टिकल रूपमा जीवनसँग कसरी जोड्न सकिन्छ भनेर हामीले हाम्रो म्याथमेटिसियन, हाम्रो टिमको टिम लिडर दयामान श्रेष्ठ मार्फत लेखिएको कन्सेप्ट म्याथ प्र्याक्टिकल बुक कक्षा 4 देखि कक्षा 10 सम्मको किताबलाई हामीले अहिले व्यापक रूपबाट विद्यालय स्तरमा लान पहिलो चरणमा प्रयास गरिरहेका छौँ। यो किताब, यो कन्सेप्ट म्याथ प्र्याक्टिकल बुकमा एउटा करिकुलम बेसमा आधारित छ। यो सानो कक्षाहरूमा 50% प्र्याक्टिकल छ भने 9 र 10मा 25% प्र्याक्टिकल छ। त्यो प्र्याक्टिकल कसरी गर्ने भन्ने न त शिक्षक साथीहरूलाई थाहा छ, न हाम्रो पाठ्य पुस्तकले नै निर्देशित गरेको छ। त्यस कारण त्यसलाई मध्यनजर राखेर प्र्याक्टिकल म्याथ भन्ने कुराहरू हामीले विद्यार्थीहरूले हातले व्यवहारसँग जोडेर गर्नको लागि एउटा प्र्याक्टिकल हिसाबले जाने हिसाबले कन्सेप्ट म्याथ बजारमा ल्याएका छौँ। त्यस्तै हाम्रो one school one math lab धेरै वर्ष पहिलादेखि हरेक विद्यालयलाई एउटा गणितको ल्याब बनाउनको लागि हामीले विभिन्न किसिमका प्याकेजको प्रोग्रामहरू अगाडि ल्याएका छौँ। न्यूनतम सानो विद्यालयहरूमा सानो 25,000को एउटा प्याकेज छ भने त्यस्तै गरेर 50,000को, 75,000को, 1 लाखको, 1.5 लाखको, 2 लाखको, 3 लाख र बृहत रूपबाट व्यवस्थित म्याथ ल्याब बनाउनलाई 4 लाखको प्याकेजहरू हाम्रो भिएके एजुकेसन सेन्टरले देशव्यापी रूपबाट फलो गरिरहेको छ। हामीले यसै गरेर 1 इयर म्याथमेटिक्स इम्प्रुभमेन्ट प्रोग्राम पनि हामीले सञ्चालन गरेका छौँ। कुनै विद्यालयले चाहन्छ भने हामीसँग एग्रिमेन्ट गरेर एक वर्षभित्र सम्पूर्ण विद्यालयको म्याथमेटिक्सलाई सुधार गर्ने हामीले एउटा प्रयास, एउटा पहल गरिरहेका छौँ। यसमा हामी के दिन्छौँ भने विद्यार्थीहरूलाई concept math practical book विद्यार्थीको हातमा हुन्छ, विद्यालयमा एउटा म्याथ ल्याब हुन्छ र टिचरहरूले हरेक दिन पढ्ने कार्ययोजनाहरू, उहाँहरूले गर्ने परीक्षा पद्धतिका साधनहरू, मूल्याङ्कनका साधनहरू ती सम्पूर्ण हामीले फ्लो गर्छौँ र त्यसरी वर्षभरिमै हामीले टिचरलाई एकदम व्यवस्थित रूपबाट ट्रेनिङ दिन्छौँ। हाम्रो एप्स मार्फत ट्रेनिङ दिएर कक्षा सञ्चालन गरेर एउटा 1 इयर म्याथमेटिक्स इम्प्रुभमेन्ट प्रोग्रामहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। भनेपछि त्यस्तै गरेर म्याथ ल्याब डेभलपमेन्ट वर्कआउट, गणितको कार्यशाला बनाएर हाम्रो 60% विद्यालयमा विद्यार्थीले, शिक्षकले शैक्षिक सामग्रीहरू निर्माण गरेर गणित ल्याब बनाउने र 40% सामग्रीहरू हामीले प्रवाह गर्ने गरेका छौँ। त्यस कारणले यो शैक्षिक सामग्री निर्माणको कार्यशाला बनाउने, त्यस्तै गरेर स्टुडेन्ट पोस्टिङ प्रोग्रामहरू, म्याथमेटिक्सलाई प्रतिको डर, हाउगुजी, त्रासको वातावरणलाई हटाउनको लागि म्याथमेटिक्स सबैभन्दा सजिलो हो, इजी हो, व्यावहारिक हो बनाउनको लागि हामीले स्टुडेन्ट पोस्टिङ प्रोग्रामहरूदेखि लिएर ह्यान्डराइटिङ डेभलपमेन्ट प्रोग्रामहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ र 2082लाई विशेष रूपमा अगाडि बढाउने एउटा पहल गर्नेछौँ र यसको लागि विद्यालयसँग हामी सहकार्य गर्न चाहन्छौँ, गाउँपालिकाहरूसँग सहकार्य गर्न चाहन्छौँ, नगरपालिकाहरूसँग सहकार्य गर्न चाहन्छौँ, प्रदेश सरकारदेखि सङ्घीय सरकारसँग सहकार्य गर्न चाहन्छौँ भने यस्तै गरेर शिक्षासँग सरोकार राख्ने, शिक्षामा सपोर्ट गर्ने सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू, सरकारी संस्थाहरूसँग सहकार्य गरेर 2082लाई एउटा स्वर्णिम युग गणितको क्षेत्रमा एउटा विज्ञान र प्रविधिको आधार तयार गर्ने वर्षको रूपमा विकास गराउने हाम्रो लक्ष्य रहेको छ। सबैले हातेमालो गरेर अगाडि बढौँ भन्दै हाम्रो यो भिएके एजुकेसनको लक्ष्यमा साथ दिन सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्।